नगरपालिका वडा नम्बर 5 लाई नमुना वडा बनाउने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। यो अगाडि बढ्ने क्रममा विदुर नगरपालिकाबाट विकास निर्माणका योजनाका कार्यक्रमहरू अब चाँडै नै सञ्चालन हुँदैछ र योभन्दा अगाडि नै सञ्चालन हुनुभन्दा अगाडि नै हामीलाई खाने मुखलाई जुङ्गाले छेक्दैन भने चाहिँ विभिन्न निकायहरूसँग समन्वय गरी विशेष गरेर चाहिँ राष्ट्रिय गौरवको योजना अन्तर्गतको योजना अलपत्र परेर यहाँ मुद्दाको कारण विदुर नगरपालिकामा काम नभइरहेको कुरा यहाँलाई पनि अवगतै छ। त्यस्तो अवस्थामा पनि विकास निर्माणलाई अब रोक्न हुँदैन, उपलब्ध बाटोहरू निर्माण गर्नै पर्छ भनेर हामीले जुन जमर्को गरेर यस वडामा हिजो छुट भएका, हिजो सञ्चालित नभइरहेका राष्ट्रिय गौरवका योजनालाई सञ्चालन गरेर, जस्तै विदुर नगरपालिकाको यहाँले देख्नुभएकै छ, वडा नम्बर 5 मा पिपलटार गेटमा बाटो विस्तार, व्यापक बाटो विस्तार गरी त्यहाँ आमूल परिवर्तन गरिएको छ र विदुर नगरपालिकाको गौँटीसम्म, देवीहाटबाट गौँटीसम्म पर्ने शाखा बाटाहरूमा योजनाको नर्म्स अनुसार र केही हाम्रा अनुरोधमा जस्तै विद्यालय, पार्क, बौद्धिक अपाङ्ग र महत्त्वपूर्ण बाटाहरूमा हाम्रो अनुरोधमा राष्ट्रिय गौरवको योजना अन्तर्गत करिब 20वटा बाटाहरू हाम्रो देवीहाटबाट गोमटेसम्मका बाटाहरूमा काम हुँदा हाम्रो वडा साँच्चै नै विकास निर्माणमा अब अगाडि बढेको सामान्य गतिविधि लिइसकेको यहाँहरूले पनि देखिरहनु भएको छ। हामीले पनि अनुभूति गरेका छौँ र हामीले यही बिचमा पनि विदुर नगरपालिकामा उपलब्ध जेसिबी टिफरहरूलाई पनि सञ्चालन गरेर हामीले हाम्रो वडाबाट विविध खर्चबाट फ्युलहरू हालेर त्यसको उपयोग गर्दा यहाँका एकातिर वडाभित्र रहेका सबै खाल्टाखुल्टीहरू मेन्टेन गरेर त्यसलाई पुरेर राम्रो बाटो बनाएका छौँ। कतिपय ठाउँमा राम्रो ग्राभलिङ गरेका छौँ र हाम्रो नमुना वडा बनाउन सक्ने किसिमको कुरामा अझ सबैभन्दा महत्त्वपूर्ण कुरा यो डिप बोरिङ गरेर तल्लो पिपलटार र बुनी बेसीमा सिँचाइको कार्यक्रमहरू पनि हुन गइरहेको छ। यो चाहिँ पूर्व निर्धारित कार्यक्रम भए तापनि अहिले हाम्रै पालामा यो लन्च भइरहेको छ। हामीले सहजीकरण गरेका छौँ। विकास निर्माणको क्रममा हामी सबैसँग धेरै राम्रो समन्वय गरेको कारणले गर्दा विगतमा नभएका कामहरू पनि यस वर्ष भइरहेको छ र नमुना वडा बनाउने क्रममा हामीलाई सहज एकातिर भएको छ भने अर्कोतिर हामीले सेवा प्रवाह, दैनिकी सेवा प्रवाहमा सडक बत्तीहरूलाई सुचारू गरेका छौँ र सामान्यतया चाहिँ कुनै पनि मिल्ने कामहरू, नमिल्ने कामहरू खासमा हामी कहाँ त्यति आएको पनि छैन। मिल्ने कामहरू अविलम्ब तुरुन्त हामीले गरेका छौँ। मलाई लाग्छ सेवा प्रवाहको कारणले सेवाग्राहीहरूले गुनासो गरेको खासमा पाइएको छैन र अब यसको गतिविधिमा यो अलिकति केही काम भइरहेको र धेरैतिरबाट राम्रो काम गरेको भनेर एउटा उत्साह पनि बढाइदिएको हुनाले विदुर नगरपालिका वडा नम्बर 5 मलाई लाग्छ नमुना वडा बन्ने क्रममा कुनै शङ्का छैन र अझ विदुर नगरपालिकाबाट योजनाहरू अब हामीले हिजो ऋण र चापले गर्दाखेरि यस वर्ष धेरै गतिशील नभए तापनि अझ जति गरिन्छ त्योबाट पनि सन्तुष्टि मिल्ने किसिमले एउटा सकारात्मक र रचनात्मक रूपले यो विदुर नगरपालिका वडा नम्बर 5 नमुना वडा बन्छ भन्ने कुरामा शङ्का छैन। यहाँ चाहिँ शिक्षा, स्वास्थ्य जस्ता कुराहरू, आधारभूत कुराहरूमा पनि हाम्रो ध्यान गएको छ र देवीहाट जस्तो चाहिँ भनौँ न महत्त्वपूर्ण ठाउँमा हामीले सरसफाइ, देवीहाटमा सरसफाइ पहिलाको भन्दा अलिक बढी नै भएको कुरा यहाँहरूले पनि महसुस गर्नुभएको छ, हेर्नुपर्ने हुन्छ। अवलोकन सबैले गरेर एउटा नमुना वडा बनाउने क्रममा के के गर्नुपर्छ भन्ने कुरालाई अझ हामी सशक्त जन वडावासी मार्फत त्यसलाई चाहिँ अगाडि नमुना वडा बनाउने क्रममा अगाडि बढ्दैछौँ र सबैको वडावासी, नगरवासी, प्रदेश, केन्द्र सबैको ध्यान 5 नम्बर वडा नमुना वडा बनाउनको लागि जाओस् भन्ने शुभकामना पनि दिन्छु।
र सेवा प्रवाह गर्ने क्रममा सबैलाई भेदभाव नगरिकन गर्ने एउटा प्रतिबद्धता पनि गर्दछु। हस्त, धन्यवाद।